जय मङ्गोल सम्पूर्णमा, म लासिमहाङ मङ्गोल र लासिमहाङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई जब सन् 1952मा इलामको कोलबुङमा सँगै अध्ययन गराउने एकजना अधिकारी बाहुनसँग आफ्नो शिष्यको पूजामा सँगै बसेर खाना नदिएपछि नेपालमा छुवाछुत रहेछ, किन मानिस मानिसमा पनि यस्तो भेद छ भन्ने कुरालाई गहिरेर हेर्नु भएपछि र नेपालको 77 जिल्लामा घुमेर खोज अनुसन्धान गरिसकेपछि नेपालमा बाहुनवाद रहेछ र नेपालमा समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूमाथि अन्याय अत्याचार भएको रहेछ र नेपाललाई लागेको वास्तविक रोग वर्णभेदी नीति रहेछ भन्ने कुरालाई पत्ता लगाइसक्नु भइसकिसकेपछि त्यसको निराकरणको निम्ति उहाँले नेपालमा बिल्कुलै नयाँ दर्शन जन्माइदिनु भयो र उहाँले आफ्नो मङ्गोल दर्शनलाई स्थापित गराउँदै अगाडि बढाउने क्रममा उहाँले 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो भने 3 वर्ष जेल नेल सहनु पर्यो, जुन कुरा तपाईँ हामी सम्पूर्णमा सर्वविदितै छ। हिजोको दिनमा उहाँले मङ्गोलवाद दर्शनलाई अगाडि बढाउने क्रममा आफ्नो दर्शनलाई सफल बनाउने क्रममा उहाँले वैचारिक क्रान्तिलाई नै आफ्नो मुख्य क्रान्ति ठानेर उहाँले वैचारिक क्रान्ति मार्फत मङ्गोलवाद दर्शनलाई अगाडि बढाउनुभयो। हिजोको दिनमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको वैचारिक क्रान्तिमाथि खिल्ली उडाउनेहरूको सन्तान नै आज उहाँले देख्नुभएको, उहाँले परिकल्पना गर्नुभएको नेपालको नयाँ व्यवस्थामा हाँस्न, खेल्न, रमाउन पाइरहेको छ। र हिजो पञ्चायत र राजतन्त्रको पालामा उहाँले नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ भनेर निडर र निर्भीक रूपमा आवाज उठाउनुभयो र नेपालमा हुन्डरी नै ल्याउने नेपाली राजनीतिमा अधेका सच्चाइ पुस्तक लेखिदिनु भयो। नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीयता हुनुपर्छ भन्दाखेरि गोपाल गुरुङ बौलायो भन्नेका सन्तानहरू आज नेपालमा हाँस्न, खेल्न, रमाउन पाइरहेको छ। यद्यपि उहाँले देख्नुभएको, उहाँले परिकल्पना गर्नुभएको वास्तविक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सरकार अझै पनि नेपालमा संस्थागत भइसकेको छैन। जसकारण नेपालमा वास्तविक लोकतन्त्र, वास्तविक धर्मनिरपेक्ष र वास्तविक प्रान्तीयता सिस्टम लागू गर्न तपाईँ हामी सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरू राजनैतिक चेतनशील भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा एक ढिक्का हुन आवश्यक छ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ एक कुशल अन्तर्राष्ट्रिय पत्रकार पनि हुनुहुन्थ्यो। यो कुरा मैले बारम्बार भनिराख्न आवश्यक नपर्ला। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनलाई सफल बनाउनको निम्ति हिजो सत्यको धरातलमा उभिएर केही पत्र पत्रिकाले उहाँको आर्टिकलहरू प्रकाशित गरिदिएको थियो। आज म तिनै प्रकाशित आर्टिकलहरू कति कति सालमा र कुन कुन पत्र पत्रिकाले छापिदिएको थियो भन्ने कुरालाई तपाईहरूको माझमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यो जानकारीको स्रोतहरू म तपाईलाई भिडियोको अन्त्यमा दिनेछु। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको आर्टिकलहरूमध्ये गोपाल गुरुङको पर्चा र राष्ट्रपतिको सपना समकालीन पत्रिकाले फेब्रुअरी 29, 1996 प्रकाशित गरिएको थियो। त्यसैगरी राजा आजीवन राष्ट्रपति भएर बसिदिउन् भन्ने उहाँको आर्टिकल नयाँ कामना पत्रिका बिर्तामोड झापाबाट जनवरी 31, 1994मा प्रकाशित भएको थियो। त्यसैगरी राजा हटेपछि मात्र राजनीति जनताको हातमा आउँछ भन्ने आर्टिकल चाहिँ विराटनगर मन्थन साप्ताहिक पत्रिकाले डिसेम्बर 7, 1992मा प्रकाशित गरेको थियो। त्यसैगरी हामी रावणलाई श्रद्धा गर्छौँ भन्ने आर्टिकल नेपाली पत्र 1991 नोभेम्बर 1 को दिन प्रकाशित भएको थियो। र मङ्गोलहरू राष्ट्रविहीन झैँ छन् भन्ने उहाँको आर्टिकल युगध्वनि साप्ताहिकले जनवरी 10, 1991मा प्रकाशित गरेको थियो। त्यस्तै जनजाति पार्टी दरबारबाट सञ्चालित भएको देखिन्छ भन्ने आर्टिकल फेब्रुअरी 5, 1991 गतिविधि साप्ताहिक पत्रिकामा प्रकाशित भएको थियो। र हिन्दूको राजा मान्दैनौँ भन्ने आर्टिकल नोभेम्बर 25, 1998मा प्रकाशित भएको थियो भने राजाले टोपीलाई जुवा खेलेका छन् भन्ने उहाँको आर्टिकल जनआस्था पत्रिकाले 2062 साल मङ्सिर 1 गते बुधबारको दिन प्रकाशित गरेको थियो। यसरी नयाँ नेपालको परिकल्पनामा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आफ्नो दूरदर्शिताहरू यसरी पहिले नै प्रकाशित गर्नुभएको थियो, जसको दूरदर्शिताको कारण नै आज नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको छ। र मैले यी सबै जानकारीको स्रोत उहाँले नै लेख्नुभएको उहाँको अन्तिम पुस्तक नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तकबाट लिएको हुँ। र अझै तपाईँहरूलाई योभन्दा धेरै जानकारीहरू छ भने कृपया कमेन्ट गर्नुहोला। आजलाई यति नै र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू फेरि पनि लिएर आउनेछु। आजलाई यति नै। हस्त, धन्यवाद। जय।